ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 माघ 11 गते आइतबार बाबाको अव्यक्त महावाक्य रिभाइज छ 2 अप्रेल 2008 को। मुख्य सारमा बाबा भन्नुहुन्छ, यस वर्ष चारै विषयमा अनुभवको अथोरिटी बन, लक्ष्य र लक्षणलाई समान बनाऊ। यस वर्ष चारै विषयमा अनुभवको अथोरिटी बन, लक्ष्य र लक्षणलाई समान बनाऊ। आज बाप दादाले आफ्नो चारैतिरका सन्तुष्ट रहने सन्तुष्ट मणिहरूलाई देखिरहनु भएको छ। हरेकको अनुहारमा सन्तुष्टताको चमक देखिरहेको छ। सन्तुष्ट मणिहरू स्वयंलाई पनि प्रिय छन्, बाबालाई पनि प्रिय छन् र परिवारलाई पनि प्रिय छन्, किनकि सन्तुष्टता महान शक्ति हो। सन्तुष्टता सर्व प्राप्तिहरू प्राप्त भएपछि मात्र धारण हुन्छ। प्राप्तिहरू कम भयो भने सन्तुष्टता पनि कम हुन्छ। सन्तुष्टताले अरू शक्तिहरूलाई पनि आह्वान गर्छ। सन्तुष्टताको वायुमण्डलले अरूलाई पनि यथाशक्ति सन्तुष्टताको भाइब्रेसन दिन्छ। जो सन्तुष्ट रहन्छ उसको निशानी सदा प्रसन्न चित्त देखिन्छ। ऊ स्वत सदा अनुहार हर्षित मुख रहन्छ। सन्तुष्ट आत्माको सामुन्ने कुनै पनि परिस्थितिले स्वस्थितिलाई हल्लाउन सक्दैन। जस्तोसुकै ठुलो परिस्थिति होस्, तर सन्तुष्ट आत्माको लागि कार्टुन सोको मनोरञ्जन देखिन्छ। त्यसैले ऊ परिस्थितिमा हैरान हुँदैन र परिस्थितिले उसमाथि आक्रमण गर्न सक्दैन, उल्टै हार खान्छ। त्यसैले अतीन्द्रिय सुखमय मनोरञ्जनको जीवन अनुभव हुन्छ। मेहनत गर्नु पर्दैन, मनोरञ्जन अनुभव हुन्छ। त्यसैले हरेकले आफूलाई चेक गर। चेक गर्न त आउँछ नि, आउँछ। जसलाई आफूलाई चेक गर्न आउँछ, अरूलाई होइन, आफूलाई चेक गर्न आउँछ, उनीहरूले हात उठाऊ, चेक गर्न आउँछ। अच्छा, बधाई छ। बाप दादाको वरदान पनि हरेक बच्चालाई हरेक दिन अमृत बेला भिन्न भिन्न रूपले यही मिल्छ, खुसी हौ, सफल बन। सबैलाई हरेक दिनको वरदान मिल्छ। बाप दादाले सबैलाई सँगसँगै एकै किसिमको वरदान दिनुहुन्छ, तर फरक के हुन्छ? नम्बरवार किन भन्छौ? दाता एक हुनुहुन्छ, दिनुहुन्छ पनि एकै किसिमको, कसैलाई थोरै कसैलाई धेरै दिनुहुन्न, उदार दिलले दिनुहुन्छ, तर फरक के पर्छ? यसको अनुभव पनि सबैलाई छ, किनकि अहिलेसम्म बाप दादा कहाँ यो आवाज पुग्छ। कुन आवाज जान्दछौ नि? कहिलेकाहीँ थोरै थोरै यो आवाज अहिलेसम्म पनि आउँछ। बाप दादाले भन्नुभएको छ, ब्राह्मण आत्माहरूको जीवन रूपी डिक्सनरीबाट यी दुई शब्द निस्कनुपर्छ। बाबा अविनाशी हुनुहुन्छ, खजानाहरू अविनाशी छन्, तिमीहरू सबै पनि अविनाशी श्रेष्ठ आत्मा हो। त्यसैले कुन शब्द हुनुपर्छ? कहिलेकाहीँ कि सदा? हरेक खजानाको अगाडि चेक गर। सर्वशक्तिहरू सदा छन्, सर्वगुण सदा छन्। तिमीहरू सबैका भक्तले राम्रो गुण गाउँदा के भन्छन्? कहिलेकाहीँ गुणदाता यसो भन्छन्। र बाप दादाले हरेक वरदानमा सदा शब्द भन्नुभएको छ, सदा सर्वशक्तिवान। कहिले सर्वशक्तिवान होइन, कहिले सर्वशक्तिवान भन्नुभएको छैन। हर पल दुई शब्द तिमीले पनि भन्छौ, बाबाले पनि भन्नुहुन्छ समान बन। यो भन्नुहुन्न अलिअलि समान बन, सम्पन्न र सम्पूर्ण। त्यसैले बच्चाहरूले कहिलेकाहीँ के गर्छन्? बाप दादाले पनि खेल त हेर्नुहुन्छ नि, बच्चाहरूको खेल त हेर्दै जानुहुन्छ। बच्चाहरूले के गर्छन्? कोही कोहीले, सबैले होइन, जुन वरदान मिल्यो त्यो वरदानलाई सोचेर वर्णन गरेर कपीमा नोट गर्छन्, याद पनि गर्छन्, तर वरदान रूपी बीजलाई फलीभूत बनाउँदैनन्। बीजबाट फल निकाल्न सक्दैनन्, केवल वर्णन गरेर खुसी हुन्छन्। यो धेरै राम्रो वरदान हो। वरदान हो बीज, तर बीजलाई जति फलीभूत गरिन्छ त्यति नै त्यो वृद्धि हुन्छ। फलीभूत बनाउने रहस्य के हो? समयमा कार्यमा लगाउनु। कार्यमा लगाउन भुल्छन्, केवल कापीमा हेरेर वर्णन गर्छन्, धेरै राम्रो, धेरै राम्रो। बाबाले वरदान धेरै राम्रो दिनुभएको छ, तर के को लागि दिनुभएको हो? त्यसलाई फलीभूत बनाउनको लागि दिनुभएको हो। बीजबाट फलको विस्तार हुन्छ। वरदानलाई स्मरण गर्छन्, तर वरदान स्वरूप बन्नमा नम्बरवार बन्छन्। बाप दादा हरेकको भाग्यलाई देखेर हर्षित भइरहनुहुन्छ, तर बाप दादाको दिलको आशा पहिला पनि सुनाएको थिएँ, सबैले हात उठाएका थियौँ, याद छ? हामी कारणलाई समाप्त गरेर समाधान स्वरूप बन्नेछौँ। याद छ होमवर्क? कति बच्चाहरूले रुहरिहानमा वा पत्रद्वारा, इमेलद्वारा रिजल्ट लेखेका पनि छन्। राम्रो छ, अटेन्सन गएको छ, तर जुन शब्द बाप दादालाई राम्रो लाग्छ सदा त्यो छ। तिमीहरू सबै जति पनि आएका छौ, चाहे सुनेका छौ चाहे पढेका छौ, तर एक महिनाको होमवर्कमा एक महिना भएको छ, बस धेरै भएको छैन। त्यसैले एक महिनामा लक्ष्य त राखेका छौ, एक अर्कासँग वर्णन पनि गरेका छौ, तर जो एक महिनामा होमवर्कमा राम्रो नम्बर पाउने बनेका छौ तिमीहरूले हात उठाऊ। जो पास भएका छन्, पास भएका छन्, सम्मानसहित पास, सम्मानसहित पास उठ, सम्मानसहित पासको दर्शन गर्नुपर्छ नि। माताहरू छैनन्, बहिनीहरूमा टिचरहरूले हात उठाएनन्, कोही छैन। मधुबनवासी, यो त धेरै कमजोर रिजल्ट हो, धेरै कम उठेका छन्। अच्छा, सेन्डरमा पनि होलान्, बधाई छ, ताली त बजाऊ। बाप दादा मुस्कुराउनुहुन्छ। बाप दादाले सोध्नुहुन्छ, बाप दादालाई कसको प्यार छ र कति छ? के जवाब दिन्छौ? बाबा यति छ जुन भन्न सक्दैनौ। जवाब धेरै राम्रो दिन्छौ, बाप दादा पनि खुसी हुनुहुन्छ। तर प्यारको प्रमाण के हो? आजकलको दुनियाँमा देह अभिमानी प्यार गर्नेहरूले त ज्यान पनि कुर्बान गरिदिन्छन्। परमात्मा प्यारको पछाडि मुस्किलको अनुभव किन हुन्छ? बाबाले भन्नुभयो र बच्चाहरूले गरे। गीत त धेरै राम्रा राम्रा गाउँछौ। बाबा हामी सबै थोक न्यौछावर गर्ने परवाना हौँ, ज्योतिमाथि बलियार हुनेहरू हौँ। त्यसो भए यो कारण शब्दलाई स्वाहा गर्न सक्दैनौ। अहिले त यस वर्षको लास्ट टर्न आयो, अर्को वर्षमा के हुन्छ त्यो त तिमीले देखिरहेका छौ र बाबाले देखिरहनु भएको छ, देख्नुहुनेछ। तर के यो एक शब्दको विषयमा समयलाई हेरेर तिमीले भन्छौ नि समयको पुकार हो, भक्तहरूको पुकार, समयको पुकार, दुखी आत्माहरूको पुकार, तिम्रा स्नेही सहयोगी आत्माहरूको पुकार तिमीले नै पूर्ण गर्छौ नि। तिम्रो टाइटल के हो? तिम्रो कर्तव्य के हो? कुन कर्तव्यको लागि ब्राह्मण बन्यौ? विश्व परिवर्तक तिम्रो टाइटल हो, विश्व परिवर्तन तिम्रो कार्य हो। र साथी को हुनुहुन्छ? बाप दादाको साथसाथै यस कार्यमा निमित्त बनेका छौ। त्यसैले के गर्नु छ? अहिले पनि हात उठायो भने गर्छौँ भन्दा हात त सबैले उठाइदिन्छौ, लक्ष्य राखेका छौ। बाप दादाले देख्नुभयो सबै मिलाएर यस वर्षको सिजनमा सबैले सङ्कल्प गरे, तर सफलताको चाबी दृढता गर्नु नै छ। त्यसको सट्टा कहिलेकाहीँ भनिरहेका छौ, चलिरहेका छौ, गरि नै हाल्छौँ। यो सङ्कल्पले दृढतालाई साधारण बनाइदिन्छ। दृढतामा कारण शब्द आउँदै आउँदैन, निवारण हुन्छ। कारण आउँछन् तर पनि चेकिङ भएको कारणले कारण कारणमा परिवर्तन हुन्छ। बाप दादाले रिजल्ट चेक गर्दा के देख्नुभयो?
ज्ञानी, योगी, धारणा स्वरूप, सेवाधारी चारै विषयमा सबै यथाशक्ति ज्ञानी पनि छन्, योगी पनि छन्, धारणा पनि गरिरहेका छन्, सेवा पनि गरिरहेका छन्। तर चारै विषयमा अनुभव स्वरूप, अनुभवको अथोरिटी हुनु त्यसको कमी देखियो। अनुभव स्वरूप ज्ञान स्वरूपमा पनि अनुभव स्वरूप अर्थात् ज्ञानलाई नलेज भनिन्छ। अनुभवी मूर्त आत्मामा ज्ञान अर्थात् समझ हुन्छ। के गर्नु छ, के गर्नु हुँदैन, ज्ञानको लाइट र माइट। त्यसैले अनुभव स्वरूपको अर्थ नै हो ज्ञानी त्यो आत्माको हरेक कर्ममा लाइट र माइट स्वाभाविक हुन्छ। ज्ञानी भन्नु नै ज्ञानलाई जान्नु, वर्णन गर्नु, त्यसको साथसाथै हरेक कर्ममा लाइट माइट होस्। अनुभव स्वरूपको हर कर्म स्वाभाविक, श्रेष्ठ र सफल हुन्छ। मेहनत गर्नु पर्दैन, किनकि ज्ञानका अनुभव मूर्त हुन्छन्। अनुभवको अथोरिटी सबै अथोरिटी भन्दा श्रेष्ठ हुन्छ। ज्ञानलाई जान्नु र ज्ञानको अनुभव स्वरूपको अथोरिटीमा हर कर्म गर्नु, त्यसमा अन्तर छ। त्यसैले अनुभव स्वरूप छौ, चेक गर, चारै विषयमा आत्मा हुँ भन्ने अनुभव होस्, तर अनुभव स्वरूप भएर हर कर्म गर्छौ। अनुभवको अथोरिटीको सिटमा सेट छौ भने श्रेष्ठ कर्म, सफलता स्वरूप कर्म अथोरिटीको सामान्य स्वभाव स्वाभाविक देखिन्छ। सोच्छौ तर अनुभव स्वरूप बन्नु छ। योगयुक्त राजयुक्त स्वभाव होस्, स्वाभाविक होस्। धारणामा पनि सर्वगुण स्वत नै हरेक कर्ममा देखियोस्। यस्तो अनुभव स्वरूपमा सदा रहनु, अनुभवको सिटमा सेट हुनु, यसको आवश्यकताको अटेन्सन राख्नु छ। यो आवश्यक छ। अनुभवको अथोरिटीको सिट महान छ। अनुभवीलाई मायाले पनि मेटाउन सक्दैन, किनकि मायाको अथोरिटी भन्दा अनुभवको अथोरिटी पदम गुणा उच्च छ। सोच्नु अलग हो, मनन गर्नु अलग हो, अनुभव स्वरूप बनेर चल्नु अहिले यसको आवश्यकता छ। त्यसैले अहिले यस वर्षमा के गर्छौ? बाप दादाले देख्नुभयो एक विषयमा धेरै जसो पास छौ। कुन विषय? सेवाको विषय। चारैतिरबाट बाप दादा कहाँ धेरै राम्रा राम्रा सेवाका रेकर्ड आएका छन्। सेवाको उमङ्ग उत्साह यस वर्षको सेवा समाचारहरूको हिसाबले राम्रो देखियो। हरेक वर्गले, हरेक जोनले भिन्न भिन्न रूपले सेवामा सफलता प्राप्त गरेका छन्। यसको लागि बाप दादाले हरेक जोन, हरेक वर्गलाई पदम पदम गुणा बधाई दिइरहनु भएको छ। बधाई छ। योजना पनि राम्रा राम्रा बनाएका छौ, तर अहिले समयअनुसार अचानकको सिजन छ। तिमीले देख्यौ, सुन्यौ होला, यस वर्षमा कति ब्राह्मणहरू अचानक गए। त्यसैले अचानकको घन्टी अहिले तेज भइरहेको छ। त्यसै अनुसार अहिले यस वर्ष चारै विषयमा म अनुभव स्वरूप कहाँसम्म बनेको छु यो जाँच गर्नु छ, किनकि चारै विषयमा राम्रो नम्बर चाहिन्छ। यदि एक विषयमा पनि पास मार्क भन्दा कम भयो भने सम्मान सहित पास मालाको मणि बाप दादाको गलाको हार कसरी बन्छौ? कुनै पनि रूपमा हार खाने बाबाको गलाको हार बन्न सक्दैन। यहाँ हात उठाउन लगायो भने सबैले के भन्छौ? लक्ष्मीनारायण भन्छौँ। लक्ष्मीनारायण वा लक्ष्मीनारायणको परिवारमा साथी त्यो बन्नु पनि श्रेष्ठ पद हो। त्यसैले बाप दादा केवल एक शब्द भन्नुहुन्छ, अहिले तीव्र गतिले उड्ती कलामा उड्दै जाऊ र आफ्नो उड्ती कलाको भाइब्रेसनले वायुमण्डलमा सहयोगको वायुमण्डल फैलाऊ। प्रकृतिको लागि तिमीहरू सबैले के चुनौती दिएका छौ? प्रकृतिलाई पनि परिवर्तन गरेर छोड्छौ छ नि बाचा गरेका छौ, शिर हल्लाऊ, हात होइन। त्यसैले के आफ्ना साथी मनुष्य आत्माहरूलाई दुःख र अशान्तिबाट परिवर्तन गर्न सक्दैनौ। एक त तिमीले चुनौती दिएका छौ र अर्को बाप दादासँग पनि बाचा गरेका छौ। हामी सबै अहिले पनि हजुरको कार्यमा साथी हौँ, परमधाममा पनि साथी हौँ र राज्यमा पनि ब्रह्मा बाबाका साथी रहन्छौँ। यो बाचा गरेका छौँ नि। त्यसैले साथै जान्छौँ, साथै बस्छौँ र अहिले पनि साथै छौँ। त्यसैले समय समयमा बाबाको इसारा यथार्थमा देखिरहेका छौँ। अचानक एभर रेडी। के दादीको लागि सोचेका थियौ? जान सक्नुहुन्छ? अचानकको खेल देख्यौ नि। त्यसैले यस वर्ष एभर रेडी बाबाको दिलका आशाहरू पूर्ण गर्ने आशाहरूका दीपक बन्नु नै छ। बाबाका आशाहरूलाई त जान्दछौ नै, बन्नु छ वा बन्छौ हेरौँला। जसले सम्झिन्छौ बन्नु नै छ। तिमीहरूले हात उठाऊ, हेर क्यामेरामा आइरहेको छ। बाप दादालाई त धेरै राम्ररी खुसी बनाउँछौ। बाप दादा पनि बच्चाहरू बिना एक्लै जान सक्नुहुन्न। हेर ब्रह्मा बाबाले पनि तिमी बच्चाहरूको लागि मुक्तिको गेट खोल्नको लागि प्रतीक्षा गरिरहनु भएको छ। एडभान्स पार्टीले पनि प्रतीक्षा गरिरहेको छ। तिमी व्यवस्था गर्नेहरू हौ, तिमी प्रतीक्षा गर्नेहरू होइनौ, व्यवस्था गर्नेहरू हौ। त्यसैले यस वर्ष यो लक्ष्य राख, तर लक्ष्य र लक्षणलाई समान बनाऊ। यस्तो नहोस् लक्ष्य धेरै उच्च र लक्षणमा कमजोरी होइन, लक्ष्य र लक्षण समान होस्। जुन तिम्रो दिलको आशा छ समान बन्ने, लक्ष्य र लक्षण समान भएपछि मात्र त्यो पूर्ण हुन्छ। अहिले अलिअलि अन्तर पर्छ लक्ष्य र लक्षणमा। योजना धेरै राम्रो बनाउँछौ, आपसमा रुहरिहान पनि धेरै राम्रा राम्रा गर्छौ, एक अर्कालाई अटेन्सन पनि गराउँछौ। अहिले दृढता हाम्रो जन्मसिद्ध अधिकार हो। यस सङ्कल्पलाई अनुभवको स्वरूपमा ल्याऊ। चेक गर, जे भन्छौ त्यसको अनुभव पनि गर्छौ। पहिलो शब्द म आत्मा हुँ, यसैलाई नै चेक गर। यस आत्मा स्वरूपको अनुभवको अथोरिटी हो, किनकि अनुभवको अथोरिटी नम्बर 1 हो। अच्छा, कुनै परिस्थितिमा पनि स्वस्थितिमा स्थित रहन सक्छौ। मनको एकाग्रता ड्रिल। अच्छा, 3 बिन्दुको स्मृति स्वरूप बन्न सक्छौ नि। बस फुल स्टप। अच्छा, अब एक सेकेन्डमा आफ्नो श्रेष्ठ स्वमान बाप दादाको दिल तख्त नसीन हो। यस रुहानी स्वमानको नसामा स्थित हौ। तख्त नसीन आत्मा हो। यस अनुभवमा लवलीन हौ। अच्छा, चारैतिरका अति लभली, सदा बाबाको लभमा लीन रहने, सदा स्वमानधारी स्वराजधारी विशेष आत्माहरूलाई चारैतिरका उमङ्ग उत्साहका पङ्खले उड्ने र आफ्नो मनको भाइब्रेसनले वायुमण्डललाई शान्त श्रेष्ठ बनाउने सबैलाई बाबाको सन्देश दिएर दुःखबाट छुटाएर मुक्तिको वर्षा दिलाउने, सदा दृढताद्वारा सफलता प्राप्त गर्ने यस्ता चारैतिरका दिलको समीप रहने र सम्मुख आउने सबै बच्चाहरूलाई दिलको स्नेह र दिलको आशीर्वाद, याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। वरदान, धर्म र कर्म दुवैको ठिक सन्तुलन राख्ने दिव्य वा श्रेष्ठ बुद्धिवान भव। धर्म र कर्म दुवैको ठिक सन्तुलन राख्ने दिव्य वा श्रेष्ठ बुद्धिवान भव। विस्तारमा कर्म गर्दा धर्म अर्थात् धारणा पनि सम्पूर्ण होस्। त्यसबाट कर्म र धर्म दुवैको सन्तुलन ठिक हुँदा प्रभाव बढ्छ। यस्तो होइन कि कर्म समाप्त भएपछि मात्र धारणा स्मृतिमा आउँछ। बुद्धिमा दुवै कुराको सन्तुलन ठिक भयो भने भनिन्छ श्रेष्ठ वा दिव्य बुद्धिवान, नत्र साधारण बुद्धि कर्म पनि साधारण।
धारणाहरू पनि साधारण हुन्छन्। त्यसैले साधारणतामा समानता ल्याउनु छैन, तर श्रेष्ठतामा समानता होस्। जसरी कर्म श्रेष्ठ हुन्छ त्यसरी धारणा पनि श्रेष्ठ होस्। स्लोगन, आफ्नो मन बुद्धिलाई अनुभवको सिटमा सेट गरिदियो भने कहिले अपसेट हुँदैनौ। आफ्नो मन बुद्धिलाई अनुभवको सिटमा सेट गरिदियो भने कहिले अपसेट हुँदैनौ। अव्यक्त इसारा, यस अव्यक्त महिनामा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। ज्ञान स्वरूप मास्टर ज्ञानको सागर मास्टर सर्वशक्तिवान भएपछि कुनै यस्तो कर्म जुन युक्तियुक्त छैन त्यो गरिहाल्यो भने यस कर्मको बन्धन अज्ञानकालको कर्म बन्धनभन्दा पदम गुणा ज्यादा हुन्छ। यसकारण बन्धनमुक्त आत्मा स्वतन्त्र नभएको कारणले जे चाहन्छ त्यो गर्न सक्दैनौ। त्यसैले युक्तियुक्त कर्मद्वारा मुक्ति प्राप्त गर। ओम शान्ति।